त्यसरी बच्चालाई जस्तै गरेर हो, त्यसरी राख्नु न। आमा
पपीलाई उता लगाउन उता।
हातबाट हो त्यसो। अनि किन लजाउनु?
ओ
ल यतापट्टि क्यामेरा।
कुटुमा कुटु सुपारी।
ल आउनु खोइ सर।
I love you.
लु
यस कार्यक्रमका प्रायोजक सुरक्षित बैंकिङ कारोबारका लागि सेन्चुरी बैंक, स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ, अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक। अस्ट्रेलिया र जर्मन जानका लागि भरपर्दो कन्सल्टेन्सी म्युनिक इन्टरनेसनल, बागबजार। ललितपुरको सानेपा स्थित खरिबोट नजिकै राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय छ। त्यही नजिकै बाटोमा जब हामी पुगेका थियौँ, बाटोमा एकजना होचो बच्चा तर ठुलो टाउको भएको सानो बच्चा डोहोर्याउँदै एक महिला हामीतिरै आउँदै थिइन्। हाम्रो नजर ती साना अनि अनौठा प्रकृतिका बच्चातिर गयो। ती बच्चा अरूभन्दा फरक थिए, त्यसैले पनि हाम्रो नजर ती बच्चाप्रति गएको हो। हाम्रो छेउबाटै ती बच्चा र ती महिला बाटो काटेर अगाडि जान्छन्। हामीले सोच्यौँ यी बालक स्कुलबाट आएका हुन् अनि साथमा उनलाई डोर्याउँदै जाने महिला आमा वा दिदी हुनुपर्छ। सोचाइसँगै ती बच्चा र ती महिला गएतिर हाम्रो नजर जान्छ। बच्चाप्रति जानकारी लिने हाम्रो जिज्ञासा लाग्यो। हामी पनि ती बच्चा गएतिरै अगाडि बढ्दै गयौँ। केही समय करिब 10 मिनेट हिँडेपछि एउटा घरको ढोकामा उनीहरू पुगे। हामी पनि त्यहीँ नै पुग्यौँ। बच्चाको बारेमा जानकारी राख्दा बच्चाका बुवा पनि होचा रहेछन्। अब कुनै अनौठो कुरा भएन। वंशानुगत गुण बच्चामा आएको रहेछ। यो विज्ञानले समेत प्रतिपादन गरिसकेको कुरा हो। बाबुआमा तथा परिवारका सदस्यको गुण बालबालिकामा जान्छ भनेर। तर अझै जिज्ञासाको विषय त अर्कै भेटियो यहाँ। केही दिन अगाडि आफूभन्दा अग्ली युवती बिहे गरेको भन्दै बखत बहादुर सामाजिक सञ्जाल र विभिन्न युट्युब च्यानलहरूमा भाइरल बने। बच्चाका बुवा राम अवतार थारू परिवारका कान्छा छोरा हुन्। उनका 4 दाजुभाइ छन्, तर दाजुभाइ भनी राम अवतार जस्ता होचा कुनै पनि छैनन्। करिब 2.25 फिट उचाइ भएका राम अवतारले करिब 5 फिट 4 इन्च जति अग्ली माया थारूसँग विवाह गरेका हुन्। राम अवतार मेहनती र सहयोगी छन्, त्यसैले माया थारूले राम अवतारलाई मन पराएकी रहेछन्। उनीहरूको प्रेम विवाह भएको रहेछ। प्रेम विवाह भएपछि परिवारले पनि स्वीकारेका छन्। मायाले नै राम अवतारलाई प्रस्ताव राखेको बताइन्। राम अवतारको मेहनतलाई नै मायाले मन पराएर आफूले प्रेम प्रस्ताव राखेको हामीसँग यसरी बताउँछिन्।
आइलभ यु भनिदिनु, आइलभ यु भनिदिनु, भन्नु न भन्नु। आइलभ यु त उसलाई हेरेर भन्नुपर्छ, दिदीलाई हेरेर। खोइ सर
I love you.
कि फर्स्टमा उहाँले प्रपोज गर्नुभयो कि कसरी सुरुवात भयो तपाईँहरूको मायाको गाँठो चाहिँ?
खोइ कसरी
कसरी भन्नु त, कसरी थाहा भयो अब चाहिँ माया गर्ने रहेछु है म मायालाई भन्ने खालको कहिले फिल भयो तपाईँलाई चाहिँ?
थाहा भएन।
थाहा छैन? थाहा नभई किन बिहे गर्नुभयो?
माया गर्ने त मैले नै पहिला गरेँ हो।
ओ तपाईँले पहिला गर्नुभएको? कसरी भन्नु त, के भन्नुभएको थियो, कस्तो सिचुएसनमा चाहिँ बिचरा अब म चाहिँ साँच्चीकै उसलाई माया गर्छु, अब उसलाई भन्नु पर्यो भनेर चाहिँ कसरी, कस्तो सिचुएसनमा त्यो खालको सोचाइ आएको थियो भन्नु त?
हो, त्यस्तो त पहिला के भनेन होइन, अब उता उता भनेर बोल्नुहुन्थ्यो। अनि पछि पछि अब मान्छेहरूले पनि भन्न लाग्यो।
ठुलो बोल्नु दिदी।
हजुर, अनि पछि हाम्रो नेपालगञ्जमा बिहा भएको, यहाँ त होइन, नेपालगञ्जमा नै बिहा भएको। पढ्न त मैले नै पहिला
भन्यो, के भन्नुभयो भन्नु त?
म माया गर्छु भनेर पहिला।
के गर्दै हुन्थ्यो त्यो बेला दाइ भन्नु त?
ऊ दाइ त अब के गर्दै हुनुहुन्थ्यो खै, कोठातिरै हुनुहुन्थ्यो।
कोठामा हुन्थ्यो, तपाईँले कोठामै गएर भनिदिनु भयो?
होइन, म त यता बाहिर नै भनेको।
बाहिर कहाँनिर बसेर कुरा गर्नुभएको थियो भन्नु त?
हामीले त्यो किचनमा अब सबै यताउता काम गरेर सबैजना मिलेर किचनमै गर्थ्यौँ काम। एकजना मात्रै होइन, सबैजना किचनमा गर्थ्यौँ। अनि त्यति बेला
किचनमा काम गर्दा गर्दै भनिदिनु भयो? आँट आयो भने डर लागेन?
डर त लागिहाल्छ नि।
लागेको थियो? के सोच्नु भएको थियो त्यो बेला?
हजुर,
ल्या अब के भन्ने हो कि प्रपोज एक्सेप्ट नगर्ने हो कि जस्तो लागेको थियो कि होइन उसले एक्सेप्ट गर्छ भन्ने के लागेको थियो?
उनीहरू पनि माया गर्थ्यो नि त।
ए कसरी थाहा पाउनुभयो? त्यही त माया गरेको कसरी थाहा पाउनुभयो?
अब माया गरेर अब अरूभन्दा नि अब मलाई धेरै माया गर्थ्यो। काम गर्ने हामी हुन्थ्यौँ, उहाँ हुन्थ्यो त्यतिखेर। अनि अरूभन्दा नि मलाई नै धेरै माया गर्नुहुन्थ्यो।
कसरी गर्नुहुन्थ्यो त्यो माया चाहिँ, कसरी तपाईँले थाहा पाउनुहुन्थ्यो भन्नु त?
अब म नहुँदाखेरि पनि म गर्ने काम पनि मलाई सघाइदिनुहुन्थ्यो। अनि अरूलाई त्यस्तो नगर्ने थियो।
आमा दाइ त पुरा छुपा रुस्तम हुनुहुँदो रहेछ हौ, भन्न चाहिँ केही नखोज्ने तर कामसाम सबै आफू गरिदिने हो दाइ।
त्यस्तो होइन।
होइन नभन्नु न, अब यत्रो प्रमाणसहित भेटाइसकेँ मैले, अब कस्तो होइन भन्नुभएको है? किन उहाँको काम चाहिँ गर्नु मन लाग्यो तपाईँलाई भन्नु त ल, होइन भने?
त्यही हिसाब मिलेरै काम गरेको
मिलेर काम गरेको। अनि एकैचोटि मायादीले तपाईँलाई प्रपोज गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो?
यस्तै अब बिहा नहोला भनेर
बिहा नहोला भनेर?
केटी पाउँदैन भनेर उसलाई चाहिँ टेन्सन रहेछ उसलाई चाहिँ।
केटी परेन अब
ए केटी पाउँदैन भनेर तनाव भइरहेको थियो। त्यही त झ्याप्प मायादीले प्रपोज गर्नुभयो, अनि कस्तो भएको थियो तपाईँ त? खुसीले त उफ्रिनु भयो होला एकपल्ट।
त्यस्तै लाग्यो।
उफ्रिनु भएन? उफ्रिनु भयो? के सोच्नुभयो त्यो बेला मनमा?
अब त पाइहाल्यो बिहा गरेको
भन्ने भयो, अब चाहिँ बिहा गर्नु पाइयो भन्ने खालको सोच आयो। अनि के भन्नुभयो तपाईँले, एन्सर के दिनुभयो उहाँले? ल म तपाईँलाई माया गर्छु भन्दा?
म पनि गर्छु भनेर
ल्या। अनि के दिनुभयो गिफ्ट सुरुमा?
गिफ्टमा त केही दिएको थिएन त्यस्तो।
दिएको छैन। अनि गाउँमा घरमा जाँदाखेरि के के सामान ल्याइदिनु हुन्थ्यो अरे त? लिपस्टिक पाउडर
लिपस्टिक पाउडर त होइन त्यो
के स्याम्पू चाहिँ हो? स्याम्पूसम्म चाहिँ हो?
स्याम्पू यताउता
अलिकति धेर भएछ क्यारे होइन? स्याम्पू अनि के गाजल के के ल्याउनु भएको थियो?
होइन, माला साला यताउता
माला साला ल्याइदिनु, पोते चाहिँ ल्याइदिनु भएन? पोते ल्याउने सुर थियो होला, फेरि डर लाग्यो होला होइन?
होइन।
होइन? ओके, उहाँले फर्स्टचोटि ल्याइदिएको गिफ्ट के चाहिँ याद छ दिदी तपाईँलाई?
त्यो कानमा लाउने ल्याइदिएको थिएँ, अनि टिका ल्याइदिएको थिएँ, स्याम्पू साबुन।
हो, टिकासम्म त ल्याइदिइसकेको रहेछ नि त गर्ने नि। कस्तो कलरको थियो? रातो कलरको? ऊ अनि अब रातो कलरको टिका ल्याइदिने अनि होइन भन्ने। अनि तपाईँले यो खालको अब तपाईँहरू दुईजनाको ल अब हामी दुईजना एकअर्का माया प्रेममा छौँ है भनेर थाहा पायो, तपाईँले एकअर्कालाई अभिव्यक्ति गरिसक्नुभयो, घरमा कुरा राख्न कतिको सहज भयो तपाईँलाई चाहिँ स्पेसल्ली?
अब घरमा त हामी एकैचोटि बिहा गरेको।
यहाँ बिहा गरिसकेर जानुभएको? ए भनेपछि बाबुआमालाई थाहा नदिकन बिहा गरेर अनि उता जानुभयो।
बाउआमालाई नि थाहा भइहाल्यो त्यतिखेर नै बिहा गरेको भनेर। अनि बाउआमालाई नि केही भएन, ठिकै छ अब राम्रो
ए त्यो बिहा गर्नुभन्दा अगाडि चाहिँ थाहा भएन तपाईँहरू अफेयरमा हुनुहुन्छ, रिलेसनसिपमा हुनुहुन्छ भनेर थाहा थिएन?
थाहा थिएन। पछि बिहा भएपछि
ए थाहा भयो। अनि तपाईँको पनि घर परिवारमा थाहा थिएन कि सुइँको दिनुभएको थियो यस्तो यस्तो केटी छ लु है मलाई त झ्याप्पै प्रपोज गर्यो काम गर्दा गर्दै भन्ने खालको कुरो सुनाउनु भएको थियो कि थिएन? थिएन। अनि खुसी हुँदाखेरि कसैसँग सेयर गर्नु भएन त्यो कुरा? आमा खतरा हुनुहुँदो रहेछ तपाईँ त, मान्छे एकदमै छुपा रुस्तम, भित्रभित्रै माया गर्ने होइन, त्यस्तो खालके हुनुहुँदो रहेछ। अनि के अरे बिहा गरिसकेपछि जस्तो अब तपाईँको त अब फ्यामिलीमा कोही त्यस्तो हुनुहुन्न होला होइन? अब तपाईँ पनि अब तपाईँको हाइट कति छ? नापेको छैन? जस उहाँको हेरेर आधी छ होला होइन? उभिनु त एकपल्ट दुवैजना। अनि के अरे सुन्नु न, अनि यस्तो मान्छेसँग किन बिहे गरेको भन्ने खालको कुरो आएन घरबाट?
आएन त्यस्तो भने अब बिहा भइसक्यो राम्रोसँग बस्नु भन्नुभयो।
आएन? एउटै जात भयो त्यसले पनि राम्रो गरे हो कि के छ?
एउटै जात भएर हो कि होइन त्यो त थाहा भएन होइन, तर पनि बिहा गरिसकेपछि अब राम्रोसँग बस्नु सबै भन्नुभयो।
अनि तपाईँले बिहे त गर्नुभयो मायाको झोकमा अथवा अब त्यो बेला अथवा कि लागेन?
यी दुई जोडीबाट 10 वर्षका एक छोरा छन्।
किनकि त गाह्रो छ नि त होइन, कुनै बेला मनमुटाव हुन्छ के हुन्छ, लागेन?
लागेन लागेन।
छोराको नाम वासुदेव हो,
झगडा गर्नुहुन्छ है गर्नुहुन्न तपाईँ?
अब कहिलेकाहीँ त खुट्टाखुट्टी त त्यो भइहाल्छ।
जो अघि स्कुलबाट आउँदै गरेका थिए। हामी जब घरमा पुग्यौँ र यो जोडी हामीसँग यसरी खुल्यो कि
सबैको हुन्छ होइन? के कुरामा चाहिँ पर्छ
यस्तै कहिलेकाहीँ कुरा कुरामै हुन्छ यस्तो झगडा अब।
आफ्ना कहानीहरू हाम्रो क्यामेरामा यसरी बताइरहे। निकै रमाइलो गरेर हामीले गफ गऱ्यौँ।
होइन? जोस् अब यसो टाकटुक्क पर्छ नि त, त्यो नभइकन त आगो त नठुसिकन बल्दैन भन्छन् होइन?
यो दृश्य हेर्नुहोस्।
अनि सँगै सुतेपछि खुट्टाले लाग्नु पनि स्वाभाविक हो। सो टाकटुक्क त परिहाल्छ। के विषयमा चाहिँ नर्मल्ली टाकटुक्क पर्छ?
अब त्यस्तो उसमा केही हुँदैन।
त्यस्तो हुँदैन? के अरे हुन्छ नि उहाँको सुधार्नुपर्ने बानी चाहिँ के जस्तो लाग्छ तपाईँलाई? एउटा यो बानी चाहिँ नगर्दै हुन्थ्यो भन्ने खालको चाहिँ के लाग्छ भन्नु त? अब तपाईँलाई माया प्रेम केयर त गरिहाल्नु हुँदो रहेछ पहिलादेखि नै, त्यही भएर पग्लिनु भयो होला होइन? कसरी चाहिँ तपाईँलाई यो मान्छेसँग अब म बिहे गर्छु है भन्ने खालको सोच चाहिँ कसरी आयो खास?
अब माया बसी बसी त्यही त हो नि, कुरा गरेको थियो।
अब यो मान्छेलाई चाहिँ म अपनाउँछु, उसलाई साथ दिन्छु भन्ने खालको सोच आयो कि होइन यो मान्छे बिना म बाँच्नै सक्दिनँ भन्ने खालको सोच आयो कि के?
हजुर। होइन, अब सानो छ माया लाग्यो होइन, बिहा गरिहाल्यो, अब उसकै साथ दिएर बस्छु भनेर सोच आयो।
होइन, बिहा नगर्दाखेरि चाहिँ
बिहा नगर्दाखेरि पनि त्यही।
त्यही सोच आयो, अब सानो छ मैले चाहिँ साथ दिनुपर्छ भन्ने खालको सोच आयो। कत्रो ठुलो मन रहेछ तपाईँको, सल्युट गर्नुपर्छ तपाईँको मनलाई होइन।
हजुर।
अनि उहाँले माया केयर त गर्नुहुन्छ, त्यो भन्दा पनि अझै बेस्ट लाग्ने तपाईँलाई, वा उहाँले चाहिँ यो काम गर्नुहुन्छ अथवा यस्तो व्यवहार गर्नुहुन्छ, त्यो कारणले गर्दा म उहाँको साथ कहिले छोड्न सक्दिनँ भन्ने खालको चाहिँ के लाग्छ? उहाँको के चाहिँ मनपर्छ?
उहाँको त अब के लिनु, सबै अब म नभ्याएको बेलामा पनि सबै काम यताउता गरिदिनुहुन्छ होइन, मनपर्छ।
ए, एकदम हेल्पफुल हुनुहुन्छ भनेपछि होइन, काममा तँलाई ल तँ चाहिँ श्रीमती हो, श्रीमतीको ठाउँमा बस्ने, यो काम गर्ने भनेर अराउ खटाउ भनेको केही पनि हुँदैन, सबै उहाँले सकेसम्म उहाँले गरिदिनुहुन्छ होइन।
हजुर। हजुर।
भाग्यमानी हुनुहुँदो रहेछ। ओके, अनि नराम्रो लागेको जस्तो अब नराम्रो भनेको मतलब त्यस्तो नराम्रो यो चाहिँ खराब भन्ने होइन, तर सबै मान्छेमा गुण र अवगुण हुन्छ नि त होइन। अब कतिलाई थाहा नभएको पनि हुन्छ, कतिलाई थाहा पाएर पनि सुधार्नु खोज्दा खोज्दा नि कहिले कहिले मिस्टेक भइराख्ने त्यस्तो हुन्छ, त्यो सबैमा हुन्छ कि। सो त्यो एउटा सुधार्नु पर्ने कुरा चाहिँ के छ उहाँको भनिदिनुहोस् ल। एउटा यो चाहिँ कुरा सुधार्थ्यो भने अझै बेटर हुन्थ्यो भन्ने खालको कुरा क्या
अब के भन्थ्यो, अब अरू त त्यस्तो केही त्यस्तो त केही छैन।
होइन। अनि जस्तो अब बा झनक्क झम्किने हो कि अरू कुराहरू पनि त हुन्छ नि त, केही कुरामा ढिलो पो गर्ने हो कि काम गर्दाखेरि, अथवा केही कुरामा टाइम वेस्ट गर्ने हो कि, त्यस्तो कुराहरू के छ सुधार्नु पर्ने कुरा?
त्यस्तो झम्किने त्यस्तो त्यस्तो कुरा
केही छैन, 100मा 100% हो। कति धेरै माया त हो, म फुलको आँखा फुलै संसार भन्थ्यो हो कि क्या हो। अनि तपाईँको चाहिँ के राम्रो लाग्छ उहाँलाई?
राम्रो त त्यही
तपाईँलाई चाहिँ के राम्रो लाग्छ उहाँको?
काममा हुन्छ।
काम मजाले गर्नुहुन्छ काम
मान्छे मन पर्दैन?
मान्छे त मान्छेले काम पनि मनपर्छ,
मनपर्छ? लिपस्टिक पाउडर लाउँदा राम्री लाग्छ कि नर्मल्ली यत्तिकै राम्री लाग्छ?
नर्मलमा पनि राम्रै लाग्छ।
राम्रै लाग्छ।
हजुर।
के चाहिँ मनपर्छ ल यसो हेर्नु त फेसमा, आँखा, नाक, मुख, हाँसो के चाहिँ राम्रो लाग्छ? खास फेसै राम्रो लाग्छ, क्युट लाग्छ?
फेसै हजुर।
अनि यो कुरा चाहिँ अलिकति सुधार्थ्यो भनेदेखि अझै राम्रो हुन्थ्यो भन्ने खालको चाहिँ के छ उहाँको?
म त त्यस्तो केही छैन,
केही छैन? धेरै पर पर जानुभयो क्या, छेउछेउमा आउनु न। यस्तो मिलेको जोडी छ अन्त कहाँ पर पर जानुभएको त? केही छैन सुधार्नु पर्ने?
केही छैन।
कहिले कहिले झगडा गर्नुहुन्छ होला नि होइन?
झगडा त केही नर्मली भइहाल्छ अलिअलि।
के कुरामा चाहिँ कराउँछु है त माया दिदीलाई नै?
यसो।
कहिले कहिले अब तपाईँले मेसेन्जरमा कुरा गर्नुहुन्छ होला, फेसबुकहरू चलाउनुहुन्छ होला होइन, त्यो विशेषमा ए त्यो फिल्ममा भेट्यौँ नि होइन यताउता भन्ने खालको कुरा हुँदैन भन्नुहुन्न है?
माया भन्ने कुरा अनुहारमा होइन, माया त केवल मनमा हुन्छ। अनि माया त्यो हो जसले देखावटी मुहारलाई त्याग्न सक्छ। मन सफा भयो भने अनुहारले र जिउडालले
जे गरे
कुरा गरे पनि नगरे पनि म चलाउँछु होइन।
छेक्दैन भन्ने गतिलो उदाहरण बनेको छ यति बेला यो जोडी। हिजो आजका युवा युवतीहरूको मायाको फेसन देख्ने हो भने खाइलाग्दो ज्यान हेर्ने युवा युवतीको चलन छ।
अहिलेसम्म तपाईँलाई पनि केही मतलब बिहा गरेर मैले नराम्रो काम गरेँ अथवा भन्ने पछि त केही पनि छैन होइन, जे गरेँ ठिक गरेँ जस्तो लाग्छ।
युवाले खाइलाग्दी युवती रोज्ने अनि युवतीले खाइलाग्दो ज्यान भएको केटालाई रोज्ने यो चलन अनि यसलाई गतिलो उदाहरण बनेको छ यो राम अवतार र मायाको जोडी।
अब के गर्ने इच्छा छ, के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ, कसरी लाइफलाई अगाडि बढाउने प्लान छ, के सोच्नुहुन्छ खास तपाईँ भन्नु त?
यति बेला
यहीँ काम गर्नुहुन्छ, चाहिँ अब पालिराख्नु भएको छ, छोरा बढाइराख्नु भएको छ होइन, घर चलाइरहनु होला, त्यतिकै इच्छा छ, अरू केही प्लान सोच्नु भएको छैन है?
मायालाई पनि त आफ्ना इच्छा र आकांक्षा थियो होला, ह्यान्डसम अनि हट्टाकट्टा आफू जस्तै उचाइ भएको पुरुषसँग बिहे गर्ने, तर उनले त्यो देखावटी रूपमा कहिल्यै पछि लागिनन्।
भर्खरै बनाएको बनाएपछि घरको
राम अवतारको मेहनत र राम अवतारलाई नै आफूले सच्चा प्रेम गरिन् अनि उनलाई नै साथ दिइन्।
ए ए ए घरको
माया हट्टाकट्टा देखिन्छन्, तर पनि आफूभन्दा सानो होचो श्रीमान आफूले पाउँदा पनि उनी खुसी नै छन्।
बुढाबुढी।
अरूको देखेर आफ्नो श्रीमान पनि अग्लो हाइटी र सुन्दर होस् भन्नेतिर उनको ध्यान कहिल्यै गएन। राम अवतारसँगको चोखो मायालाई उनले कहिल्यै बिर्सन्नन्, जसका कारण जे जस्तो भए पनि राम अवतारलाई धोका नदिने उनी बताउँछिन्। यता आफूलाई साथ दिएकोमा मायाप्रति राम अवतार पनि खुसी नै छन्। यो जोडी सदैव खुसी रहोस्, हाम्रो यो शुभकामना। यहाँहरूले यो भिडियो हेरिसक्नुभयो। यस्तै यस्तै नयाँ कुराको जानकारी लिनका लागि हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हामीले अपलोड गरिएका भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्नको लागि नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला।
बाबुको स्कुलको नाम के हो? के? Shining star? ए के हो साइनिङ स्टार भनेको?
स्कुल भन न,
स्कुल हो? ए ए ए अनि नि स्कुलमा नि कस्तो कस्तो साथीहरू छन्? साथीहरू कति बनाएको छ स्कुलमा?
साथीहरू कतिजना छन् ल भन त, तिम्रो साथी कतिजना छन्?
25 जना छन्। सबैभन्दा मिल्ने चाहिँ को छ?
तिमीभन्दा मिल्ने साथी के हो, को हो, नाम
रन्जित, रन्जित कि रन्जिता?
रचित।
रन्जिता होला।
रचित।
हो, केटी साथी पनि छन् अरे होइन तिम्रो? मैले सुनेको हो, मलाई प्रिन्सिपलले भनेको थियो।
छैन। छैन।
क्लास टिचर को छ भन्नु त?
Class teacher Nisha.
Nisha, Nisha miss हो, निशा मिसले भनेको मलाई वासुदेवको एकजना गर्लफ्रेन्ड छ भनेको थियो।
छैन।
हो रे।
छैन।
किन नबना त? किन नबना बाबु?
सानै छु भन न।
सानै छु।
सानो भएरै हो, भोलि ठुलो भएपछि बनाउने हो। मन अनि नि मनपर्छ होला नि त, को केटी मनपर्छ भन्नु त? हो साँच्चीकै मनपर्छ होला नि, कतिजना छन् होला। को छ सबै क्लासमा सबैभन्दा राम्री को छ?
सबभन्दा राम्री को छ ल भनिदेऊ त।
भनिदेऊ न।
भनिदेऊ न,
क्लासमा सबैभन्दा राम्री हुन्छ नि, चिटिक्क सफा भएर आउने राम्री, अनि तिमीसँग मजाले बोल्ने को छ?
भनिदेऊ न, को बोल्छ तिमीसँग राम्रोसँग केटी? ल भनिदेऊ त, स्कुलमा केटी साथी को बोल्छ? ल भनिदेऊ न
को छ?
छिटो, को छ ल भनिदेऊ न। को
केटीहरूसँग बोल्छ कि बोल्दैन स्कुलमा? बोल्छ है, साथी हुन्छ नि होइन?
बोल्छ हो केटी छ?
कोसँग चाहिँ धेरै बोल्छ भन त, भन न,
बोल्ने
भन्न भन्न,
ल को छ ल एउटा केटीको साथीको नाम भनिदेऊ न त, ल छिटो, ल छिटो।
खोइ त भन। अनि नि कुन सब्जेक्ट इजी लाग्छ?
म्याथ।
म्याथ इजी लाग्छ? वाउ। अनि भोलि पर्सि ठुलो भएर के बन्ने बाबु?
आर्मी।
आर्मी बन्ने? ओ my God. अनि आर्मी बनेर के गर्ने नि खासमा?
गन हान्ने होइन,
के गर्ने आर्मी बनेर?
धेरै चलाउने।
घोडा चलाउने? आहा, घोडा चलाउनु मन लाग्छ हो? त्यो हुन्छ नि व्हाइटवाला कि ब्ल्याकवाला घोडा?
ब्ल्याक।
ब्राउन चाहिँ हुन्छ क्यारे होइन, ब्ल्याक त होइन, ब्राउनवाला चलाउने हो। व्हाइट चाहिँ मन पर्दैन? टक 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 घोडा चलाउने हो, मनपर्छ? अरू के के गर्न मनपर्छ? बाइक चलाउनु मन पर्दैन?
मनपर्छ।
मनपर्छ। बाइक नचलाउने, घोडा चलाउने हो। आर्मी हुनको लागि के के गर्नुपर्छ बाबु? थाहा छ?
सुँगाइदिने त सुँगाउनु पर्छ,
थाहा छैन?
के गर्नु?
के गर्नु सुँगाउँछ
थाहा छैन?
गान्धी।
Oh my God, थाहा छैन आर्मी हुनको लागि के गर्नुपर्छ? अनि कति पढ्ने? के कति पढ्ने, कतिसम्म पढ्ने?
धेरै पढ्ने भन न।
धेरै पानी भन
धेरै पढ्ने।
अनि नि सबैभन्दा अप्ठ्यारो विषय चाहिँ कुन हो? गाह्रो चाहिँ, हार्ड सब्जेक्ट?
नेपाली।
नेपाली चाहिँ हार्ड लाग्छ? आहा, किन नि नेपाली चाहिँ हार्ड लागेको? किन बाबु, किन
नेपाली आउँदैन।
हो? अनि के अरे स्कुलमा कुन चाहिँ टिचरले एकदम प्यारो गर्नुहुन्छ, कुन टिचरले चाहिँ एकदम पिट्नुहुन्छ, गाली गर्नुहुन्छ?
कुन टिचर माया गर्छिन्छ ल ल भन त, कुन टिचर माया गर्छिन्छ स्कुलमा?
कुन टिचर बेस्ट लाग्छ?
ल भन छिटो,
भन्नु पऱ्यो नि।
ल भन भन छिटो।
नाम आएन?
निशा।
निशा मिसले माया गर्नुहुन्छ। अनि के अरे अलिक गाली गर्ने मिस चाहिँ को हुनुहुन्छ टिचर चाहिँ?
अलिक गाली गर्ने मिस।
कसले गर्छ गाली? गाली कसले गर्छ?
रन्जिता म्याम।
रन्जिता म्यामले चाहिँ गाली गर्नुहुन्छ? के भनेर गाली गर्नुहुन्छ
बासी त्यो पढाउनु भनेको।
हो?
नपढेर होला नि।
अनि होमवर्क नगरेर पिटाइ कतिको खान्छ नि वासुदेवले?
गर्छु।
होमवर्क गर्छ जहिले? पढाइ कस्तो छ? रोल नम्बर कति हो?
Roll number 5।
5 हो? वाउ, टप 5 भित्र हो। अनि पुरस्कारहरू जितेछ कि छैन स्कुलबाट? जितेछ? के जितेछ? के जितेछ वासुदेव? भन्न मिल्दैन? अनि नि अनि स्कुलमा सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ के?
के लाग्छ ल भनिदेऊ न,
के राम्रो लाग्छ? पढाइ राम्रो लाग्छ कि साथीहरू राम्रो लाग्छ कि खेल्न पाएर राम्रो लाग्छ कि के राम्रो लाग्छ?
साथी।
साथीहरू को छ सबैभन्दा मिल्ने साथी?
रञ्जित।
रन्जित छ। अनि केटी साथी चाहिँ को छ मिल्ने साथी?
ल भनिदेऊ न मिल्ने साथी एउटा केटी साथी नाम लेख्यौ त छिटो छिटो। भनिदेऊ न।
सबै छुच्ची छुच्ची छन् हो, आर्गो छन् हो होइन?
होइन।
माया गर्छन् केटीहरूले पनि? आहा वासुदेव भन्छन् कि ओइ वासुदेव भन्छन्, के भन्छन् भन त? आहा भन्छन्? वासुदेव के छ हालखबर भन्छन् हो? अँ, कसले त्यसो भन्छ सुरुमा क्लासमा जाने बित्तिकै कसले त्यसो भन्छ?
क्लासमा जानु बित्तिकै कसले भन्छ त्यसो? ल भनिदेऊ छिटो, कसले भन्छ? हँ, को साथीले भन्छ?
को बोल्न आउँछ धेरै? को चाहिँ नजिकै बस्न आउँछ धेरै?
ल भनिदेऊ, भनिदेऊ न छिटो।
अनि नि अब वासुदेव त अलिकति सानो छ होइन, अनि साथीहरू त ठुलो ठुलो छन् होला है। अनि के भन्छन् मान्छेले, तिम्रो हाइट त कति सानो भन्छन् कि भन्दैन?
भन्छ।
भन्छन्। अनि के भन्ने गरेको छ उनीहरूलाई?
भोलि ठुलो हुन्छु भन्नु न।
भोलि पर्सि ठुलो हुन्छु नि भनेर भन्न, भोलि पर्सि ठुलो हुन्छु नि भन्दैनौ?
के भन्ने गरेको छ?
हँ,
भन्छ कि भन्दैन?
भन्छ।
अनि माया गर्छन् कि अलिकति हेला गर्छन्?
माया।
माया गर्छन्। अनि कसै कसैले त अलिक कुट्छन् पनि होला, गाली पनि गर्छन् होला। को छ त्यसो भन्नु त? त्यसलाई भोलि म जान्छु त्यो ठाउँमा भन्नु त को छ?
ल भनिदेऊ त, को पिट्छ? हँ,
कसले गाली गर्छ?
को पिट्छ? ल भनिदेऊ न,
साथीले।
के नाम हो साथीको?
कुन चाहिँ को छ साथी?
विशिष्ट।
विशिष्ट। के भन्छ विशिष्टले?
गाली गर्छ हो?
के भनेर गाली गर्छ?
ल खै त भनेको।
भन्न न भन्न, के भनेर गाली?